बुद्ध जयन्तीको तयारीमा सबैजना लामादारले पनि काम गर्नुहुँदैछ। हाम्रो मेम्बर्सहरू एकदमै बिजी हुनुहुन्छ अहिले घडी। आजदेखि बुद्ध जयन्तीको सुरुवात भयो। यहाँ कुकहरू पनि हुनुहुन्छ एकदमै सबैजना हाम्रो आङीहरू, नानाहरू, बहिनीहरू। यहाँ चाहिँ सब्जीको किचन हो हाम्रो यहाँ चाहिँ है। यहाँ चाहिँ सबै सब्जीको आइटमहरू छ। यहाँ हाम्रो आङीहरू यहाँ कुकमा छ अहिले चाहिँ। र अहिले आजदेखि चाहिँ म चाहिँ कुकबाट अलिकति बाहिर निस्केको छु, किनभने अब यसो सरसामानहरू मिलाउनु पऱ्यो है।
सानो आगो मात्रै लगाइदिनु है।
हर्दी बट्टामा।
एकैचोटि राखेको छ त्यहाँनिर।
खानापिनाको लागि एकदमै यहाँ स्पेसल कुकलाई आज आएको छ यहाँनिर हो।
स्पेसल कुक है।
आज मेरो छुट्टी छ नि त कुकबाट होइन नि। च्याङमा जो जसले हामीलाई ह्यान्डओभर दिनुभएको थियो 2 दिनको लागि हो, त्यहाँदेखि अब हामीले चाहिँ तिमीहरूलाई। यो चाहिँ राइस रेडी हुँदैछ। यो चाहिँ अचारको लागि। आज हाम्रो अचार के को हो?
धनियाँ, टमाटर।
धनियाँ टमाटर। आज अस्ति हामीले टिम्बुरको खायौँ, त्यसको अगाडि हामीले पदिना, एकदमै अर्ग्यानिक, हामी एकदमै अर्ग्यानिक मात्रै खाँदैछौँ योपालि। यो चाहिँ अचारको लागि रेडी हुँदैछ। मेमेले चाहिँ के को लागि रेडी गर्नुभएको?
मैले यो चापगेन बनाएको तोर्मामा लाउने फुलको लागि, मार्चोको लागि हामीलाई चाहिँ यस्तोको जरुरत पर्छ।
ए। ए, हुन्छ लासो। ल, हाल्दै गर्नुहोस्।
यता हेर्नुहोस्।
ए। सोल्ट हाल्दैछ यहाँनिर।
चढाउ, चढाउ सबैले। आऊ, आऊ, नानीहरू सबैले। त्यहाँदेखि कोक छ, त्यहाँदेखि।
सोल्ट हाल्दैछ यहाँनिर।
Dagi tukar pema den shungla kadin chen poi go ne je sung te go sung to ke wen lo chal do sho. Lama ke no lama ke no tulku pema junge la kun ke no. O mani pe me o mani pe me
Yongwa ale dupe ko ma chula chasalo
Chasalo Ringzin Dorje Dakpo che Sadang Lamla ne pe ko Rinjin Chokla Chasalo Sangwe Dakpo Nunyun che Jikten Dekpa Namki ko Tenpa Kongla Chasalo Topden Nampo Tuchen Chen Dang Dakpo Mangpoi Gol Dage Dula Chasalo Deta Gyalwa Si Choila Hangi Chenche Chanche Na Damchi Yamcha Kunjang Ni Shami Yangi Dikpala Rangani Kang Chudung De Rinjin Gyalwe Singdu Da Hiki Nampar Min Pe Kyun Yam To Dala Iki.
Dakpo
भगवान सर्वतथागत वज्रवामी मजसा वज्रबाहु महासमय सत्व।
ལྟ་བུའི་ཡེ་ཤེས་ཀྱི་དོན་རྟོགས་པར་གྱུར་ཅིག། མར་མེ་དེ་ལོ་རུ་རྒྱལ་བ་ལ་བརྟེན་ནོ།
Lunch break. निम्बुको रस। यो चाहिँ भोलि महाबुद्ध पूर्णिमाको दिन चाहिँ साङ्गेलाई लिएर, साङ्गेलाई यहाँ राखेर है, गाउँघर परिक्रमा गराउने है। यो चाहिँ डोली। र यहाँ चाहिँ मेरो साइला देवरले यहाँ एकदमै राम्रोसँग साङ्गेको यो डोलीलाई चाहिँ सिँगार्नु हुँदैछ है, कलर गर्नु हुँदैछ। हामीले चाहिँ छोक बनाउनु स्टार्ट गरेको। बिस्तारै गर्नु ल, सबै अन्नहरू निकाल्नु, बिस्किटहरू डल्लै निकाल्नु है, सबैको ल।
छ्याक गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि दुई हात छ्याक यसरी गर्ने रहेछ। 10 अकुशल कर्म र आजदेखि उयो गरेर चाहिँ यहाँ भित्र चाहिँ नर्को बनाउनुपर्छ। यसो गरेर चाहिँ यसरी बनाएको जस्तो। अन्तखेरि यहाँ टाउकोमा राख्दाखेरि चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ आजको दिनमा मैले शरीरले कति पाप गरेको छ, हामीले हिँड्दाखेरि पनि त्यो अनि के छिरिङमा छ नि, हिँड्दाखेरि मेरो पैँतोले किरै नमरोस् भन्ने छ नि, त्यस्तै अब। अन्तखेरि आज हिँड्दाखेरि मैले नदेखेको कतिवटा किरा फट्याङ्ग्राहरू मैले किल्चेर मारेँ होला। त्यो चाहिँ आजदेखिको मैले शरीरले गरेको पापहरू चाहिँ सबै मेरो पखालेर जाओस्, धोएर जाओस् भनेर सम्झिनुपर्छ टाउकोमा राख्दाखेरि चाहिँ। अन्त मुनि यता घाँटीमा ल्याउँदा चाहिँ ढिम्बाहरू आज सबै बाउलाई सम्झिनुपर्छ। देब्रेपट्टि चाहिँ आफ्नो आमा जन्म दिने जति पनि छ, कति जन्म लिइसकेको छ हामीले। अब हामीले जन्मेको हामीले हिसाब गऱ्यो भने त अब त्यो संसारको माटो चाहिँ अब यत्रो यत्रो डोलो बनाएर चाहिँ राख्यो भने संसारको माटो चाहिँ सक्छ होला, तर हामीले जन्म लिएको चाहिँ हामीले सक्दैन भनेर भन्नुभएको छ। त्यो शास्त्रमै भनेको छ, त्यो मैले पनि बनाएर भनेको होइन। अन्तखेरि त्यो कारणले गर्दाखेरि देब्रेपट्टि चाहिँ आफ्नो जन्म दिने आमाहरू, बुद्ध भगवान्को त हामी त नङ्गो मैला जति पनि होइन हामी त अहिले हिसाब गऱ्यो भने उयो राख्यो भनेर। त्यो कारणले गर्दा हामी अब कहिले हो नि न मै अब भोलि नै मर्नु सक्छु कि मै नै न पर्सि नै मर्नु सक्छु कि, त्यो कसैले भन्नु सक्दैन क्या। त्यही कारणले गर्दा चाहिँ यस्तो तिथिमा चाहिँ हामीले पुण्य सञ्चय गर्ने अब यत्रो गुम्बा बनाएको रहेछ, यतानिर आएर हामीले डेली त गर्न सक्दैन, तर पनि बिहान बेलुका या त बिहान भएन भने बेलुका आएर हामीले ढोक गरिरहेछ भने चाहिँ यो चाहिँ हाम्रो कहिले पनि खेरो जाँदैन। यो कुरा चाहिँ यो चाहिँ हामीले पुण्य गरेको हो। पुर्खाङ भन्ने बनाउँथ्यो नि हाम्रो तामाङहरूले, क्या त्यस्तै बनाएको थियो अरे। त्यो पुर्खाङ चाहिँ एक कोरा गरेछ त्यो बोदेलले। कोरा गरेर चाहिँ अन्तखेरि जाँदाखेरि चाहिँ त्यो सिकारीले त बोदेल मार्यो, तर त्यो बोदेल चाहिँ अर्को जन्ममा चाहिँ भिक्षु भएर जन्मेछ अरे। अब त्यसले जानेर गरेको थिएन नि त, त्यो कोरा त अन्जानमा गरेको, त्यसले डरले मलाई मार्छ कि भनेर डरले गरेको नि त। अब त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ भिक्षु भएछ अरे। त्यस्तो त्यो बोदेललाई थाहै नभएको मान्छे, अब त्यो बोदेललाई त त्यो एक कोरा गर्दाखेरि त्यसले त्यो भिक्षुको जन्म लिनु पायो भन्दाखेरि हामी मानुष्य लोकमा हामी मान्छे हो, हामी त बुझ्छ, क्षमता छ, सोच्ने यो राम्रो यो नराम्रो यो गर्ने भन्ने मान्छेले त हामीलाई त अवसर त पाउँछै पाउँछ। त्यो कारणले गर्दा पाउँछै पाउँछ भनेर सोच्नुपर्छ। हामीले पाउँछ कि हौ भनेर कहिले पनि नसोच्नु।